दोस्रो दिनको लागि तयारी हुँदैछ। यहाँ दिदीले चाहिँ रोटी बनाउँदै हुनुहुन्छ, म चाहिँ यहाँ भिडियो बनाउनै बस्ने, मेरो अरू केही कामै छैन गाइज। ए फुपू यहाँ हुनुहुन्छ कि भने त फुपू त नहुनुहुँदो रहेछ। फुपूलाई नि आफ्नै टेन्सन छ कि सामान मतलब खानेकुराहरू बनाउने चढाउनेमा। म चाहिँ यहाँ भिडियो बनाउँदै बस्दैछु। भिडियो अन्तिमसम्म हेरिदिनु होला। अनि मैले आज बनाएको र सायद भोलि बिहान चढाएको एकैचोटि हाल्छु होला। चढाउने त त्यसरी नै हो, हुन त भए पनि हालौँ भन्ने हाम्रो कुरा हो। यहाँ हुनुहुन्छ हाम्रो मिस पबी, होइन मेरो दिदी हुनुहुन्छ।
के
अरूलाई आफ्नै दिदीलाई हो कहाँ अरूलाई।
क्यों बे ओवर एक्टिंग करता है साला, ओवर एक्टिंग की औलाद। तेरे को बराबर होता नहीं क्या बोलने को? चले एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
यहाँ चाहिँ भोलिको लागि दिदीले रोटी हाल्दै हुनुहुन्छ। यहाँ चाहिँ हाम्रो दिदीले भोलिको लागि रोटी हाल्दैछिन्। कस्तो लागिरहेछ दिदी हजुरलाई रोटी हाल्दा?
कस्तो लगाउने राम्रो भएन
दिमाग खराब भयो? आपके पास भी दिमाग है क्या
बड़ा हरामी हो बेटा।
खराब होने के लिए?
मातेको मान्छे।
The next morning.
Hello guys, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज हाम्रो तोरन्लको दोस्रो दिन। आज नि हामी राति राति उठेर चढाउन लाग्छौँ। मैले चाहिँ होइन, फुपूले चाहिँ, म चाहिँ यहाँ भिडियो बनाउन लाग्छु। अनि त्यही हो, तपाईँहरूले नि आफ्नो घर बसेर तोरन्ल राम्रोसँग मान्नुभएको छ होला। अनि आज चाहिँ होली पनि हो नि त, सो ह्याप्पी होली एभ्रिवान। अनि त्यही हो, आज पनि हामी भर्खर 2:30 उठेछौँ। फुपू यहाँ मुख धोएर आउनुभयो। हेर गर्ने घिउ, यो चाहिँ त्यही चढाउने कुराहरू भयो। सेलरोटी चाहिँ हिजो बनाएको ल, अनि त्यही भयो जाँड। अनि यो फलफुलहरू भइहाल्यो। अस्ति हिजो चाहिँ खासै तरकारीहरू बनाएको थिएन, तर आज चाहिँ सब तरकारीहरू प्रायः जस्तो बनाएको। यो भयो गाइज। आज नि सेम हिजो जस्तै सब कुरा चढाउँदै त्यो गर्ने है। चाहिँ फुपूले पानी चढाउँदै हुनुहुन्छ। हाम्रो चाहिँ रेगुलर आज भयो, अनि भोलि पनि यसरी नै बिहान चढाउँछ। हिजो आज भोलि, अनि के भन्छ अरे पर्सि बिहान चाहिँ फेरि राति नै उहाँ जानुपर्छ हाम्रो खिमी घरमा। खिमी घरमा जानुपर्छ गाइज चढाउन। अनि छेर्तनहरू बनाएको हुन्छ नि त कसैको, हाम्रो ड्याडीको नि बनाएको हो यता तल तिनीहरू हो छेर्तनमा पुग्यो, त्यही चढाउनु पर्छ गाइज।
हाम्रो फुपू पुजारीले पूजा गरिसक्नुभयो। अब यहाँ खाने सक्यो पूजा गऱ्यो, खानुहोस्। त्यताभन्दा यता खाने कुरा हो। एउटा मस्त खानु पऱ्यो। हाम्रो चाहिँ चढाउने कार्यक्रम चाहिँ सक्यो। अब चाहिँ हामी फेरि सुत्नुपर्छ। यस्तो क्या बिहान बिहान उठेर हात मुख धोएमा, हात मुख धोएर फेरि सुतेमा अघि हामी
कितने तेजस्वी लोग हैं हमारे पास, कितने शानदार विचार रखते हैं जी।
भर्खर कति बज्यो? हिजो जस्तै ठ्याक्क 3 बजेर 5 मिनट गयो आज पनि। त्यही हो, अब फेरि सुत्नुपर्छ। तर हिजो मलाई सुत्न गएको निन्द्रै नलाएर है कस्तो जलन, बिहान 6 बजीतिर मात्रै निद आयो। कस्तो क्या सुत्छु भने सुत्नै नसकेर, मतलब निन्द्रै नलाएर क्या। त्यही हो गाइज, हाम्रो थकालीहरूको यसरी दिन चढाउँछ। हजुरहरूले मेरो भिडियो हेरिदिनु होला। अनि अरू दिउँसो चाहिँ के के हुन्छ म देखाउँछु हजुरलाई। आज त खासै केही नै हुन्न, केटाहरू तारा खेल्ने भए तारा खेल्छ, केटीहरू चाहिँ तास खेल्नुहुन्छ। पहिला पहिला खेल्थ्यो त्यो के भन्छ अरे नाकाभोटेहरू, अहिले त खासै कोही खेल्न खोज्दैन, तास खेल्नुहुन्छ। त्यही नै तास पनि हामीलाई त बनाएर खाँदै दिन जान्छ, त्यही भएर हामी तास खेल्न नि पाउँदैन। त्यही हो, आज दिउँसो के के हुन्छ त्यो म हजुरहरूलाई देखाउने छु, कृपया हेरिदिनु होला नि। Okay, bye bye, good night. फेरि सुत्न जान्छौँ हामी, अनि फेरि भोलि बिहान उठ्नुपर्छ। Bye bye.
8 hours later.
Hello, good morning. अनि यहाँ मतलब हामी चाहिँ यहाँ अब खाना खान लागेको भर्खर। यहाँ यहाँनिर खाना खाँदै हुनुहुन्छ म देखाउँछु है तपाईँहरूलाई। चाहिँ यहाँ खाना खाँदै हुनुहुन्छ मम्मी फुपू यहाँनिर आउनुभयो लार्जुङबाट। हाम्रो आखे मम चाहिँ छठमा हुनुहुन्छ। आज तोरन्लको दोस्रो दिन भात खाँदैछन् जनताहरू। हाम्रो दिदी चाहिँ यहाँ त्यो गर्दै ऊ त फेरि पाहुना खान जाने हो कि गाइज।
क्यों बेटे, मन में लड्डू फूटा क्या? एक और फूटा?
तल काकीले बोलाउनु भएको छ दिदीलाई चाहिँ।
एकछिनमा जाने हो।
अहिले यहाँको भाँडा माछी अनि जान्छ नि भात खान।
माथिको तैँले आएर त अनि माथि आएको भएर त फेरि म त अब खाना दिन्छु अनि
नो, यहाँ हेर्नु न किचन कति मेसी छ हाम्रो।
धेरै काम हो नि यो सब फेरि।
नो, जुवारेहरू तास खेल्दैछन् यहाँ।
यति है मेरो
यो चाहिँ मनु काकीको घर हो, यहाँ खाना खान बोलाउन थियो दिदीहरूलाई। अनि यहाँ चाहिँ तास खेल्दै हुनुहुन्छ उहाँहरू। हामी चाहिँ यहाँ खाना खाइसकेर बसेको, अघि नै खाएको खाना चाहिँ। अनि हामी चाहिँ यहाँ घरको मान्छे मात्रै हो, हामी 5जना छौँ। हामी चाहिँ नाकाभोटे खेल्न लाग्यो। नाकाभोटेको लागि चाहिँ यहाँ फुपूले सिमी दिनुभयो। अनि हामी नाकाभोटे खेल्ने हो। पैसा लियो सबैले, पैसा लिएर आउनु नि त, अनि पैसाले पो खेल्ने हो त। त्यही हो, नाकाभोटे खेल्ने रमाइलो हुन्छ, जित्नेलाई त कति मजा हुन्छ, पैसा आएको आइ गर्छ। नाका तासमा भन्दा बढी योमा हार्छ ल। मैले चाहिँ जितोस् भगवान्। भर्खर चाहिँ यहाँ बादल लगाइसक्यो गाइज, बादल देखो, बादल लगाइसक्यो। यहाँ चाहिँ फलफुल खानुभयो, यहाँ चाहिँ सिमी लिनुभयो। अब मोबाइल राख्नु के, मोबाइल राख्नुहोस् के, छिटो खेलौँ। यो नाकाभोटे चाहिँ कसरी खेल्छ भन्दा के भन्छ अरे, यसरी मुठीमा राख्छ होइन सबैले। अनि के भन्छ अरे, हामी 5जना खाने, 5वटा जति ल्याए पनि हुन्छ कि यो जति समय नि हुन्छ। तर यहाँ यस्तो गर्दाखेरि यसरी राख्यो अनि यहाँ यस्तो 5, यसरी 5 5 5 5 5 डिभाइड गरेँ होइन, डिभाइड गरेँ। अब यहाँ 4 आयो भने यो 4 कसैको नआयो भने मैले गेम खान्छ। अब 4 अरूको नि आहा भने चाहिँ गेम खाँदैन। जसको यो जस्तै 1 2 3 4 5मा 1 कसैको नि आएन भने मेरो 1 आहा भने चाहिँ मैले गेम खान्छ, त्यसरी खेल्छ। ल नाकाभोटे खेल्न मन लाग्यो लागेन तपाईँलाई?
लागेको छैन, पैसा छैन।
सिरियसली भनेको कि यो मम त मजाक गर्छ। खेल्न मन लाग्यो लागेन?
लागेको थियो, पैसा छैन के।
ए
कैसा लगा मेरा मजाक?
पैसा अब तपाईँको बुढालाई माग्नु। म यो नाकाभोटे कसरी खेल्छ तपाईँलाई थाहा? यो मम झन्
उहिले त खेल्ने त नावटे जति पनि नावटे खेल्ने, कौडी खेल्ने, आजभोलि पो उता भए।
त्यो कौरी चाहिँ कसरी खेल्छ त मम?
यसो गरेर
के फाल्ने हो अनि त्यहाँ के पल्टिन्छ?
यसो गर्ने कौरी, त्यहाँबाट
त्यो कोही घोप्टो कोही उत्तानो पर्छ कि रे, त्यो उत्तानो पऱ्यो भने खाने होला नि त्यो।
कोही घोप्टो कोही ओत्तानो पर्छ।
उतार्नु पऱ्यो नि खाने हो। हाम्रो घर त कौरी त छैन है।
कालो पानीतिर नि त्यस्तो खेल्थ्यो रहेछ हाम्रो यतातिर पो यस्तो नागाभोटे खेल्छ अरे।
अँ यहाँ हाम्रो चाहिँ मोबाइलमा व्यस्त हुनुहुन्छ है।
यो खा
खान्न म त।
ऊ के
ए यो चाहिँ भुइँ कटर, भुइँ कटर हो कि रुख कटर?
कठर कठर
हजुर
पैसै छैन गुजारा।
खुजुरा नभए त्यहाँ डब्बामा थियो होला नि त।
तेरो मम्मी साट्न गएको थियो अरे।
मैले यहाँ यिनीहरू पैसा लिएर आइज भने 5 रुपियाँ पोइन्ट खेल्ने, धेरै खेल्यो भने त हार्छ फेरि।
मऱ्यो फेरि त्यसको हात
फुपू ल यो नागा भोटेको बारेमा भन्नु त कस्तो के कसरी खेल्छ अरे?
कसरी खेल्ने? हामी कतिजना छ? हामी 5जना नि। 5जना भयो भने 5वटा उस राख्ने,
एउटा खाली हुन्छ नि त, एउटा मुठी बस्नेको,
एउटा खाली रहन्छ। मुठी थाप्ने मान्छेको एउटा खाली रहन्छ। अनि खायो भने पैसा पाउँछ। अनि त्यो खाएकोको हात खस्यो भने फेरि पैसा दिनुपर्छ, पाउँछ हात खोस्ने मान्छेले।
फेरि अर्कोले खोस्यो भने पैसा नखाँदै खोस्यो भने त पाउन त फेरि
नखाने बेलामा खोसेको पाउँदैन।
मुठी थापेकोमा जति आखा त्यति निस्किनु पर्यो है।
अँ
अच्छा म त अझै त्यो
अरूले राखेकोमा नभएको हुनु पर्यो नि त।
आऊ अँ अरूले
होइन, मतलब मैले मुठी थापेँ भने अब जस्तै मैले मुठी थापेको होइन, मेरोमा कसैले नपरेको आयो भने मैले खाउने भयो।
अँ खायो। अँ
अब मैले थापेकोमा त फुपूको आयो भने फुपूले खाने होइन?
अँ अँ मलाई हात खोस्यो नि,
उहाँ हात खोज्ने भयो,
ए फुपूले
खोज्ने
हात खोस्ने गरे,
हात खोस्यो।
फेरि फुपूले हात यस्तो
हात
अँ
गर्ने।
खोस्यो गर्ने, त्यहाँबाट फेरि होदे फेरि नपर्यो भने खाने
अँ
ए
भयो उसले,
भरे
ए अँ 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 बिर्सेँ म पोहोर परारे फुपू र मम्मीसँग मैले कति धेरै रुपियाँ जितेको थिएँ, तर अहिले चाहिँ थाहा छैन।
परेन भने फेरि उही कोही पालो बदली हुन्छ फेरि।
यो मम्मी लास्टै ढिला गरेर पैसा लिएर आउनु के हो, ब्याङ्कमै पुग्नलाई चाहिँ के हो मम्मी?
उहाँ पैसा गर्न गएछ अरे।
खानुहुन्छ ल।
बुढी मान्छे पहिला सबभन्दा बुढी।
छे।
मम्मी थाहा यसो हुन्छ।
अनि हामीले नि यसो गरेर देखाउनु परेन के होला यो मम्मी पनि, होइन त?
यो खाएको पाउन मम्मीले
यो
ए त्यतिको थापेको भएर नि।
जसले खायो त्यसले पाउँछ नि, कि तङ्माने रहेछ यो फुपू त। ल
खै म त बुढी नि ल।
ल
ल म फर्स्ट थापेँ।
खै जेठ छ उयो आइज है,
जेठा यहाँ आइज।
खै के उसले चौका आउँछ त के हो, के हो चौका चौका आउँछ नि,
ला मेरो पनि चौका आयो।
ओए तैँले त्यो कहाँ थाप्ने हो र?
किन?
अरूले थापिसक्यो अर्को थाप्नुपर्छ नि, आउन त चौका आउँछ अर्को थाप्नु ल म नाका ल।
मैले थापिसकेँ तर कहाँ थाप्नु पाउँछ?
अब मैले
फेरि दुइटा जुझ्यो अन्त झन् खान्छ, अन्त जुझ्यो अन्त जुझ्नेले
अब डुकी र पान्जा
के होला ल नि त्यहाँ।
तिर्नुपर्छ पैसा। दुपल्ट रहेछ, दुपल्ट पन्जा ल दुपल्ट भयो खाने भयो।
ल पन्जा है।
खायो दुबोले
होइन आमाले थापेर थापन त कोही कोही थाप्ने छोड्यो छोड्न न खायो नि त आमाले त।
पैसा अब।
मैले फर्मै भनेको नि यिनीहरूले कुरा काटेको।
मैले त केही नै भनेन, म त चुप लगाएर बसेको त। 5 रुपियाँ हो नि है, 10 रुपियाँ दिएर 5 रुपियाँ ल्याउनु पऱ्यो।
सबले
के राखेको छु भन्नु न मलाई तपाईँ र मम्मीले।
भरे नाका आउँछ के हो?
छोइ आइज खै के हो के हो र ल म त तिर्की ल
अब ठुलो पन्जाले खाने ल।
पन्जाले खाने भयो अहिले त फेरि।
के हो
चौका उला गइछ नि।
चौकाले।
यस पैसा त पाउन है मैले।
पाउँछ नि, पाउँछ नि, खाएको
पाउँछ 5 रुपियाँ।
खै तपाईँ 5 रुपियाँ लिनु।
खाएको मगुरे नि पाउँछ नि।
मेरो 5 रुपियाँ त रिटर्न आयो हो
ठ्याक्कै उलाउ पाएँ, उलाउ गयो त हामीलाई त झन् आउँदै होइन।
ल
ल यहाँ जेठो आइज है, ल यहाँ जेठो आइज ल।
ए मम के आएर पैसा हेर्दै बस्छ।
खै के हो, म त दुईटा राख्नु त उसले राखिहाल्यो। ल
मैले राखेको तपाईँलाई आउँछ नि त बोल्दै दिनुहुन्न नि।
कता जान्न के हो के हो, चौकाले खाने भयो ल।
पन्जा।
आफै खाएन त
खायो त चौकाले।
ए ममले राखेर खै पैसा लिनु यहाँ मलाई।
हेर्न, अनि चौकाले खायो त नि,
मैले खाएँ हो, म त तिर्की छ क्या भनेको, ngेरेले तिर्की राखेर ngेरेले खाने हो।
खाइहाल्यो त।
आयो सारा थैले पैसा त आयो।
अहिले पछि हामीलाई आउनुपर्छ। बस
खेल्न लाग्यो तर माथि चाहिँ पानी पर्न लाग्यो, त्यही भएर हामी चाहिँ तल। यो चाहिँ मेरो कचेरा होइन गाइज, मैले यहाँ आँखामा औषधि हालेको त्यही हो। म यता
चौका।
दुधीले खाने चौका
पन्जा
पन्जा कसले खाएको थियो? तपाईँले।
अनि
अझ कहिले नि हेरेन यहाँ।
पछि म यसो हेरेको
कति हो मम्मी भन्नु त?
कोहीले त एउटा दुइटा राखेर छक्काउँछ अरे, त्यस्तो छक्क हुन्छ हुन त।
म दुखेँ पन्जा है,
खै के हो यो चौकाले
त्यही धेरै राख्यो भने आफूलाई थाहा न अरूलाई थाहा।
मन धरबर हुन्न हो।
तिर्की र एक, तिर्की र एका नाका
नाकाले खानु पर्यो।
खायो।
पैसा दिनु पऱ्यो नि अब त।
परेन त।
तरिका साइरीमै दिनुहोस्। समुद्रको बाजा पुछेन भन्नु माजा यतैतिर आइज हो। भर्खर कहिले नआएको छैन।
म छ नि, हामी दुइटा, म त झन् 5 रुपियाँ खसेको पनि छैन, केही गरेको पनि छैन।
मैले एकचोटि 5 रुपियाँ त्यति हो।
अनि
चाहिँ खाजा खान लाउनु भयो ngेरेनहरूले। हामी नाकाभोटे खेल्दै गरेको फेरि अनि भर्खर चाहिँ फेरि खाजा चाहिँ खानु पऱ्यो। नुनचिया चाहिँ मैले पकाउँदैछु, तरकारी र रोटी खाँदै हुनुहुन्छ। आहे चाहिँ भित्र कोठामा हुनुहुन्छ। हामीले चाहिँ अघि खाना खाएबाट खेलेको नाकाभोटे कति भर्खर 6:30 हुन लागिसक्यो, भर्सम्म खेलेको है। म त हारेँ 90 रुपियाँ, ngेरेन पनि 100 रुपियाँ कति हार्नुभयो अरे। ममले चाहिँ 190 जित्नु भयो, मम्मी र फुले खै त्यस्तै 10 रुपियाँ कति रुपियाँ जित्नु भयो। हारियो। हामी चाहिँ दिनभरि आज त्यही खेलेर बसेको। ल हामी होली चाहिँ खेलेनौँ, हामीले होली चाहिँ खेल्दैन कि खास भने आज होली हो नि त, अरूहरूले होली मनाएर, तर हामीले चाहिँ तोरनलाई मान्छ नि त, त्यही भएर होली चाहिँ खासै म अहिलेसम्म यत्रो भएँ तर अहिलेसम्म होली खेलेको मलाई याद छैन।
किनकि हामीलाई त आफ्नै त्यो हुन्छ नि त, तोरणको लठारो हुन्छ। अनि त्यही भएर कलरहरू कहिले नि खेल्दैन, बच्चाहरू चाहिँ खेल्थ्यो बाटोतिर।
बाटोमा कति अमिता गरेको बच्चाहरूले।
यहाँ कलर सोध्न नि आएको थियो अघि, दिदी यहाँ छ र रङ भन्दै,
अझ सोध्न नि आएको थियो।
त्यो राई दाईको छोरीहरू मुखै भइलादै गर्दै त्यहाँ उतै।
तर हामी चाहिँ कहिले नि खेलेको छैन अहिलेसम्म। त्यही हो।